आजको श्रष्टा र श्रृजना गायक तथा संगीतकार शिशिर साधकप्रति केन्द्रित छ।
जसलाई मैले पूजा गरे।
चर्चित गायिका जुनु रिजालको स्वरमा रहेको यो गीति गजल निकै चर्चामा छ। यो गीति गजलले गायिका रिजालको गायन यात्रालाई थप मजबुत र बलियो पनि बनायो। तर यो गीतका पर्दा पछाडिका नायकहरू भने गायिका जतिको चर्चामा आएनन्। कुनै पनि गीतलाई चर्चित बनाउन पर्दा पछाडिको हिरो अर्थात् गीतकार संगीतकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, तर उहाँहरूको चर्चा कमै हुन्छ। यस्तै चर्चित गीतमा संगीत भरेर पनि ओझेलमा परेका संगीतकार हुन् शिशिर साधक।
एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो।
झण्डै 9 वर्ष अगाडि बजारमा ल्याइएको यो गीति गजल अहिलेसम्म पनि धेरै श्रोताको रोजाइको गीत हो। यो गीति गजलको चर्चाको पछाडि यसमा समेटिएका शब्द र जुनु रिजालको स्वर मात्र होइन, संगीत पनि उच्च स्तरको थियो। अछाम पुर्ख्यौली घर भई कैलालीको टिकापुर निवासी शिशिर साधकले यो गीतमा गरेको उच्च स्तरको संगीतको पनि संगीतका ज्ञाताहरूमाझ निकै चर्चा भयो। अछामी गीतहरूमा राम्रो दखल राख्ने बुबासँग सानै उमेरमा संगीतमय वातावरण पाएपछि साधकलाई संगीतका प्राथमिक विषयहरूका बारेमा जान्न कसैको भर पर्नु परेन।
परिवार नै प्रायः जसो मेरो सङ्गीतमय परिवार भनौँ। बुवा पनि पहिला हार्मोनियम बजाउनुहुन्थ्यो। अछामतिर गाइने जुन भाकाहरू छ, देउडा ठाडी भाकाहरू बुवाले राम्रो गाउनुहुन्थ्यो त्यो बेलामा भन्ने त्यो प्रभाव, बुवाको जुन सङ्गीतप्रतिको झुकाव छ त्यसको प्रभाव ममा सर्लक्कै सरेको।
टिकापुर र आसपासका क्षेत्रमै आयोजना हुने विभिन्न सांस्कृतिक कार्यक्रम र धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउँदै संगीतसँग मोहनी लगाइसक्नुभएका साधकले भारतको गुजरातमा संगीतमा स्नातकोत्तर पनि गर्नुभयो। संगीतका आधारभूत विषयको ज्ञानपछि साधकले नेपाली संगीत यात्रालाई थप उचाइमा पुगाउनका लागि केही वर्ष राजधानीमा सङ्घर्ष गर्नुभयो। नदोष तिम्रो नदोष मेरो जस्तै उहाँले संगीतकार भएर काम गरेका अन्य गीतहरू पनि नेपाली श्रोताले मन पराए।
मलाई चिनाउने नदोष तिम्रो जुन मेरो फर्स्ट रेकर्डिङ हो, नदोष तिम्रो भन्दा पनि राम्रो गीत थियो जुन सेत्रा सङ्गम दाइले लजालु त्यो तिम्रो घुम्टो शिव परियारले गाउनुभएको, त्यो गीत प्रमोसनै हुन सकेन। सायद मार्केटमा आएर यो गीतको नाम हामीले सुन्यौँ, त्यो गीतले मलाई चिनाउन सफल भयो। तर त्योभन्दा बेस्ट गीत लजालु त्यो तिम्रो घुम्टो थियो।
अजम्बरी हाम्रो माया सहजै छुटायो, जोडिएको
झण्डै 12 वर्ष नेपाली संगीतमा सक्रिय भएर लाग्दा साधकले 50 बढी गीतमा संगीत दिइसक्नु भएको छ भने केही गीतमा स्वर पनि दिइसक्नु भएको छ। तर अहिले उहाँ धनगढी र अत्तरियामा शास्त्रीय तथा सुगम संगीतको साधनामा व्यस्त हुनुहुन्छ। उहाँले धनगढी र अत्तरिया क्षेत्रमा बेला बेला कार्यक्रम गर्दै संगीत पारखीहरूलाई सिकाइरहनु भएको छ।
म पहिलेबाट ध्यानको माध्यमद्वारा मैले सङ्गीतलाई अलि बढी निहालेको थिएँ। सङ्गीत सिक्दा पनि दुईटा माध्यम, एउटा प्र्याक्टिकल माध्यम र ध्यानको माध्यम दुईटा हुन्छ। मैले गुरुकुलीय पद्धतिबाट सङ्गीत सिकेँ हुँदा त्यो सङ्गीतले मलाई भक्ति सङ्गीततिर लियो र अन्ततोगत्ता हुँदा मलाई फेरि त्यतैतिर जान सबै कुराले मलाई त्यहाँ मोडिदियो।
सुदूरपश्चिमले लोकगीत र साहित्यमा छुट्टै पहिचान बनाउन सफल भइसकेको छ। तर सुगम र शास्त्रीय संगीतमा सुदूरपश्चिमलाई अहिले पनि पुछारमा परेको क्षेत्रका रूपमा हेर्दै आएको छ। यस क्षेत्रबाट उदाएका गायक गायिकाहरू, संगीतकारहरू र गीतकारहरूले आधुनिक संगीतमा छाप राख्न नसकेर पनि होला। त्यसैले आधुनिक संगीतमा सुदूरपश्चिमको पछाडि लागेको यो ट्यागलाई हटाउनका लागि शास्त्रीय तथा सुगम संगीतको साधना आवश्यक रहेको संगीतकार साधकको भनाइ छ।
हाम्रो यो क्षेत्रको मान्छे आधुनिक गीत रिदम बिनाको गीत गाउने ठाउँ पनि भन्छ क्या हाम्रो यहाँलाई। अलिकता दुःख चाहिँ छ यो विषयमा हामीले विचार गर्नै पर्ने हुन्छ, किनभने सुदूरपश्चिमको मान्छेलाई आधुनिक सङ्गीतमा त्यति राम्रो इतिहास बनाइसकेको अवस्था पनि छैन, बल्ल बल्ल बन्दैछ। साहित्यिक क्षेत्रमा चाहिँ पहिलेबाट छाप छ भने आधुनिक सङ्गीततिर हाम्रो छाप नभएको कारणले गर्दा पनि नपत्याउने वातावरण चाहिँ छ है सुदूरपश्चिम।
के नै भन्नु छ र अब पराई भइजानेलाई धनै ठुलो हो भनी
दिनेश एफएमका लागि नवराज पनेरू, धनगढी।